दर्शकवृन्द नमस्कार। रे मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारीमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म रमेश हतवाली। कार्यक्रम हिमाल वारिपारी रे मिडिया ग्रुपको विशेष प्रस्तुति हो र यो कार्यक्रममा हामी नेपाल चीन सम्बन्धका विविध आयामहरू, नेपाल र चीन बीचको जनस्तरको सम्बन्ध, बीआरआई परियोजना लगायतका विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रम हिमाल वारिपारीमा हामीसँग चीन अध्ययन केन्द्रका सल्लाहकार तथा मकालु प्रकाशन गृहका प्रोपाइटर वासुदेव ढकाल हुनुहुन्छ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु हजुर।
आजकल केमा व्यस्त हुनुहुन्छ वासुदेव सर?
म अहिले मोटामोटी दुई तीनवटा काम एकैचोटि हेरिराखेको छु। एउटा यही प्रेस र पब्लिकेसनलाई अलिकति व्यवस्थित गर्ने काम गरिराखेको छु भने अर्को मेरो संस्थागत जिम्मेवारी चीन अध्ययन केन्द्रको कामहरूमा पनि संलग्न छु। त्यसको प्रकाशन देखि लिएर अब यो भाषाको प्रवर्धन का कामहरूमा पनि लागेको छु। र तेस्रो भनेको अहिले मैले नेपालमा एकदम उच्च र दिगो प्रतिफल दिने कृषि प्रविधिको चाहिँ विस्तार गर्ने र देशभरि उच्च प्रतिफल दिने खेती गर्ने गराउने कार्यमा चाहिँ नै संलग्न भएको छु।
हजुर, अब लामो समयदेखि यहाँ चीन अध्ययन केन्द्र जस्तो एउटा प्रतिष्ठित र ख्यातिप्राप्त संस्थामा आबद्ध हुनुहुन्छ होइन? चीन अध्ययन केन्द्रको सल्लाहकारको नाताले र चीन अध्ययन केन्द्रमा रहँदाखेरि विभिन्न किसिमका पब्लिकेसनहरू यहाँले सार्वजनिक गरिसक्नु भएको छ, खास गरी यो मकालु प्रकाशन गृह र चीन अध्ययन केन्द्रको तर्फबाट। यो विषयमा हामीहरू अलि पछाडि कुराकानी गर्छौँ, तर त्योभन्दा अगाडि चाहिँ नेपाल र चीन बीचको जनस्तरको सम्बन्धलाई प्रगाढ गर्नको लागि चीन अध्ययन केन्द्रले निर्वाह गरेका भूमिकाहरूको बारेमा प्रश्न पारिदिनुहोस् न।
चीन अध्ययन केन्द्रले जनस्तरमा भन्दा पनि खास गरेर आफ्ना काउन्टर पार्टहरू त्यहाँका थिङ्क ट्याङ्कहरूसँग मिलेर काम गर्ने गरेको छ। तर त्यसको प्रभाव तल जनस्तरमा पनि जान्छ। यसको चाहिँ जनस्तर विकास गर्ने सिलसिलामा चीन अध्ययन केन्द्रले विभिन्न जिल्लामा आफ्ना शाखाहरू चाहिँ नि सञ्चालन गरेको छ, स्थापना गरेको छ, सञ्चालन गरेको छ र विभिन्न किसिमका चाहिँ भ्रमणहरूको आदान प्रदान गर्ने गरेको छ। चिनिया मित्रहरूको चाहिँ एउटा डेलिगेसन नेपालमा चाहिँ नि ल्याउनको लागि त्यसको फेसिलिटेट गर्ने र चिनका काउन्टर पार्टले चाहिँ निमन्त्रणा गरेको भिजिटमा चाहिँ नेपाली प्रतिनिधिमण्डलको चाहिँ एउटा डेलिगेसन त्यहाँ जाने, आफ्ना अनुभवहरू हैन, दुई देशका चाहिँ नि हितका कामहरू के कसरी गर्न सकिन्छ त्यस विषयमा छलफल गर्ने गरेको छ। र अहिले पछिल्ला वर्षहरूमा आएर चाहिँ चीनमा भएको विकास प्रगति, खास गरेर चाहिँ तपाईँको अहिलेको आधुनिक चाहिँ विकास प्रविधि को चाहिँ चिनारी दिने खालका पुस्तकहरू, त्यहाँका पुस्तकहरू चाहिँ नेपाली भाषामा प्रकाशन गर्ने र नेपाली किताबहरू चाहिँ त्यहाँ लगेर प्रकाशन गर्ने कामहरू चाहिँ भएको छ। र खास गरेर अहिले भर्खरै चाहिँ नेपाल र चीनको चाहिँ एउटा दुईटा देशका लेखक, प्रकाशक र अनुवादकहरूको एउटा बेजिङमा एउटा सम्मेलन भएको थियो 2 वर्ष अगाडि। त्यसको काउन्टर सम्मेलन पनि नेपालमा भएको थियो र नेपाल चीन पब्लिकेसन ब्युरो भनेर एउटा ब्युरो स्थापना गरेर करिब करिब अन्तिम चरणमा पुगेको थियो। तर गत एक वर्षदेखि यो कोरोनाको प्रकोपको कारणले गर्दाखेरि त्यसको चाहिँ एउटा मूर्त रूप लिन सकेको छैन। यो अलिकति ठिकठाक भएपछि र यो आवत जावत द्विपक्षीय भ्रमणहरू अहिले स्थगितको अवस्थामा छ। यो सुचारू भएपछि त्यो पनि अब सञ्चालन नियमित रूपमा चाहिँ त्यो प्रकाशनहरू चाहिँ अगाडि बढ्ने र त्यो भिजिटहरू चाहिँ नियमित हुने र पब्लिकेसन ब्युरो चाहिँ औपचारिक रूपमा नेपालमा स्थापना हुने कार्यक्रम रहेको छ।
हजुर, अब यहाँले यति कुरा भनिरहँदाखेरि यहाँले पटक पटक चीनका विभिन्न सहरहरूको भ्रमण गर्नुभएको छ। चीनले खास गरी कृषि क्षेत्रमा अत्यन्त ठुलो प्रगति गरेको छ। चीनको कृषिको सिप र त्यहाँको आधुनिक प्रविधि, यी दुईटा कुराको प्रयोग मार्फत चीनले जसरी उपलब्धि हासिल गरिरहेको छ, त्यो चिनिया प्रविधिलाई नेपालमा भित्र्याउनको लागि त्यस्ता किसिमका वातावरणहरू सिर्जना गर्ने लगायतका काम कुराहरू गर्नको लागि चाहिँ चीन अध्ययन केन्द्रले पहल कदमी गर्ने त्यस्ता कुनै सोच विचारहरू केही ल्याएको छ सर?
ठिक भन्नुभयो। चीनमा चाहिँ के छ भनेदेखि कृषिलाई तिनवटा किसिमले अगाडि बढिआइएको छ। एउटा परम्परागत कृषि प्रणालीलाई एकीकृत रूपमा आधुनिक किसिमले चाहिँ अगाडि बढाइएको छ। कृषि भन्ने बित्तिकै अलिकति व्यापक क्षेत्र हुन्छ। कृषिमा चाहिँ फलफुल पर्छ, अन्नबाली पर्छ, तरकारी पर्छ, पशुपालन हुन्छ, माछा पालन हुन्छ। यो विभिन्न कुराहरूलाई चाहिँ एकीकृत रूपमा चाहिँ अगाडि बढाइएको छ त्यहाँ। त्यति मात्रै नभएर त्यो चाहिँ एउटा कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने कुरा भयो र कृषिलाई तपाईँको एग्रो टुरिज्म र कृषिलाई अर्को एग्रो फरेस्ट्रीमा विकास गर्ने चाहिँ नयाँ सोच चाहिँ विश्वमा एकदम नवीन किसिमको चाहिँ सोच चाहिँ चीनले अगाडि बढाएको छ। र यदि हामीले चाहिँ त्यो त्यहाँ गरिएको आधुनिक कृषि प्रविधि अनि एग्रो टुरिज्म र एग्रो फरेस्ट्रीको अनुभवलाई चाहिँ यहाँ ल्याएर हाम्रो चाहिँ भूगोल, हावा, पानी, माटो, यहाँको स्थिति परिस्थिति अनुसार चाहिँ प्रयोग गर्न सक्यौँ भनेदेखि धेरै राम्रो चाहिँ प्रतिफल हामीले लिन सक्छौँ। किनभनेदेखि नेपाल सरकारले पनि कृषिबाट समृद्धि भनेर चाहिँ एउटा स्लोगन ल्याएको छ, नारा ल्याएको छ र यो देशको समृद्धिको प्रमुख आधार भनेको कृषि हो भन्ने कुरो पहिचान चाहिँ गरेको छ। तर त्यो कार्यान्वयन तहमा चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको अवस्थामा यदि हामीले हाम्रा किसानहरूलाई लगेर त्यहाँका चाहिँ त्यो आधुनिक कृषि फर्महरू देखायौँ, उनीहरूको कृषि प्रविधि उनीहरूले कसरी विकास गरेका छन् त्यो प्रत्यक्ष चाहिँ त्यो अनुभवहरू चाहिँ देखाउन सक्यौँ, अथवा त्यहाँका अग्रज किसानहरूलाई अथवा त्यहाँका प्राविधिकहरूलाई लिएर आएर हाम्रो चाहिँ माटो, हाम्रो भूगोल, यहाँ भइरहेको खेती प्रणाली मा कसरी सुधार गर्न सकिन्छ भन्ने उनीहरूको अनुभव चाहिँ यहाँ सेयर गर्न सक्यौँ भनेदेखि धेरै ठुलो उपलब्धि हुनसक्छ। त्यसो भएको हुनाले अहिले हामीले के गरिरहेका छौँ भने चीन अध्ययन केन्द्रले पनि आफ्ना विभिन्न चाहिँ कार्यक्षेत्र अन्तर्गत एउटा चाहिँ यो कृषिको प्रवर्धन गर्ने कामको लागि चाहिँ द्विपक्षीय चाहिँ सम्बन्ध र अनुभव विस्तार गर्नको लागि चाहिँ एउटा कृषिको चाहिँ महाशाखा राखेर काम गर्ने भन्ने विषयमा छलफल भइरहेको छ। अब यो हाम्रो चाहिँ व्यवस्थापन तहको चाहिँ उसमा छलफल भइरहेको कुरो छ। अब सम्भवतः चाँडै यो कार्यान्वयन पनि आउँछ होला। र अहिले हामीले हाम्रा अनुवादका क्षेत्रहरूलाई पनि के गरिरहेका छौँ भनेदेखि कृषि त्यहाँको आधुनिक कृषि प्रविधि सम्बन्धी लेखिएका पुस्तकहरू चाहिँ नेपाली भाषामा अनुवाद गरेर प्रकाशन गर्नको लागि हामीले पत्राचार गरिरहेका छौँ। करिब अहिले तुरुन्तै चाहिँ 8-10 वटा किताबहरू चाहिँ छनौट गरेर हामीले बेजिङमा गएको बेला, त्यहाँको पुस्तक प्रदर्शनीमा गएको बेला त्यहाँका कृषि विश्वविद्यालयहरूले, इन्स्टिच्युटहरूले, कृषि सम्बन्धी काम गरेका संस्थाहरूले पब्लिस गरेका किताबहरू चाहिँ छनौट गरेर लिएर आएर त्यसको अहिले अध्ययन गरिराखेर त्यस सम्बन्धी चाहिँ अनुवाद गर्ने हामीले कार्यक्रम चाहिँ राखेका छौँ। तर यो अघि मैले भने यही कोभिडको कारणले धेरै कामहरू सोचेअनुसार हुन सकेको छैन, तर हामी यसलाई निरन्तरता दिने र अलिकति स्पिड बढाउने योजनामा छौँ।
हजुर, यहाँले कृषिको बारेमा र खास गरी चीनको कृषि क्षेत्रको प्रगतिको बारेमा यति कुरा भनिसकेपछि अहिले जुन पृष्ठभूमिमा हामी यहाँ बसिरहेका छौँ यो अन्तर्वार्ताको क्रममा यहाँले कौशी खेती मार्फत पनि आम्दानी हासिल गर्न सकिन्छ, यो पनि एउटा दिगो व्यवसाय हुन सक्छ भन्ने हिसाबले यत्तिकै विधि ड्र्यागन फ्रुट्सहरू लगाउनु भएको छ। आँपका बिरुवा, अम्बकका बिरुवा, स्ट्रबेरी, भुइँकटर लगायतका विभिन्न बिरुवाहरू हामी यहाँ देखिरहेका छौँ। यही कुरालाई जोडौँ न, खास गरी चीनको कृषिको जुन भूमि हो त्यो चाहिँ एकदमै कम छ। यद्यपि चीन ठुलो छ नेपालभन्दा 65 गुणा, तर कृषियोग्य भूमि चाहिँ कमजोर हुँदाहुँदै, कम हुँदाहुँदै पनि चीनले चाहिँ त्यतिकै विधि सफलता हासिल गरिसकेको छ। तर नेपाल चाहिँ कृषिका लागि योग्य जमिन धेरै हुँदाहुँदै पनि हामी चाहिँ खालि निर्वाहमुखी कृषि मात्रै अपनाइरहेका छौँ अहिलेसम्म। व्यावसायिक कृषिलाई अहिलेसम्म हामीले अङ्गीकार गर्न सकिरहेको अवस्था छैन। त्यो अवस्थामा चीनका कस्ता कस्ता किसिमका उपजहरू अथवा बालीहरू चाहिँ नेपालमा चीनको जस्तो प्रविधि प्रयोग गरेर आधुनिक ढङ्गबाट हामीहरू खेती यहाँ गर्न सक्ने सम्भावना देख्नुहुन्छ यहाँले?
एकदम ठिक भन्नुभयो। कृषिको लागि जस्तो सुकै जमिनमा पनि केही न केही चिज उब्जाउन सकिन्छ। हाम्रो नेपालको भूगोल, हाम्रो हावापानी, हाम्रो माटो, हाम्रो धरातल चाहिँ कस्तो छ भने विश्वका करिब 200वटा देशमा पाइने हावापानी हाम्रो एउटै देशमा छ।
हामीसँग तराईदेखि लिएर संसारको चाहिँ एउटा नेपालको सबभन्दा होचो ठाउँ कचना केलन भनिन्छ झापाको, त्यति होचो ठाउँ पनि हामीसँग छ र संसारकै सबैभन्दा उच्च ठाउँ 8848 मिटर, अहिले त अलिकति बढेको पनि छ, त्यो हिमाल पनि हामी गाउँमा छ। भनेपछि तपाईँको एकदमै थोरै तपाईँको 300-400 किलोमिटरको डिस्टेन्समा, तलदेखि माथिसम्म चाहिँ 300-400 को किलोमिटरको डिस्टेन्समा चाहिँ संसारमा पाइने सबै किसिमको चाहिँ हावापानी यहाँ पाइन्छ। त्यसकारण यहाँ सबै खाले चाहिँ खेती गर्न सकिन्छ। अब जस्तो भन्नुभयो तपाईँले चिनमा चाहिँ तपाईँको तिब्बत भनेको एकदम बन्जर, रुखो, ढुङ्गै ढुङ्गा भएको, पानी कम पर्ने ठाउँ भनिन्छ। तर तपाईँले त्यहाँ जानुभयो भने तिब्बतको चाहिँ स्वशासी क्षेत्र तिब्बतको लासा किनारको नदीको किनारमा जानुभयो भने त्यो लासा नदीको बगरमा चाहिँ राम्रोसँगले तरकारी फलफुल खेती गरिएको त्यहाँ पाउनुहुन्छ। त्यसो भएको हुनाले हामीहरूले अलिकति नयाँ प्रविधिको प्रयोग गर्नुपर्छ, अलिकति चाहिँ विषयवस्तु त्यो उपजहरूको चाहिँ छनौट गर्न सक्नुपर्छ। त्यसो भयो भनेदेखि हामीले गरिराखेको उत्पादन चाहिँ तपाईँको दशौँ गुणा वृद्धि गर्न सकिन्छ। अब तपाईँले कुरा गर्नुभयो कौशी खेतीको। कौशी खेती त एउटा सामान्य नमुना मात्रै हो। यसलाई चाहिँ तपाईँलाई म अलिकति चाहिँ जोड्छु। यो ड्रागन फ्रुटको कुरो उठाउनुभयो। ड्रागन फ्रुट एसियामा सर्वप्रथम भियतनाममा सुरु भयो, त्यस पछाडि चाइनामा नजिक भएको कारणले चाइनामा पनि गयो। तपाईँ हेर्नुहोस्, यो एउटा सिम्पल काँडो हो, हेर्दा सिउँडी जस्तै छ, त्यस कारण यसलाई सिउँडी फल पनि भनिन्छ। अब यो चाहिँ तपाईँको यो प्रत्येक काँडामा फल लाग्छ र भियतनामको गरिबी निवारणको सबभन्दा प्रमुख साधनको रूपमा यो ड्रागन फ्रुटलाई लिएको भएको हुनाले त्यसको उदाहरण चाहिँ चीनले पनि लिएर चीनको पनि दक्षिणी प्रान्तमा धेरै खेती भएको छ र त्यही चिजलाई चाहिँ हामीहरूले पनि यहाँ प्रवर्धनात्मक कार्य गरिरहेका छौँ र अहिले हामीले 40 जिल्लाभन्दा बढीमा यसको खेती गराएका छौँ। र यसरी यसलाई चाहिँ कौशी खेतीको रूपमा अहिले हामीले ड्रागनको एउटा प्रयोग गरेका छौँ र यो सफल पनि भएको छ। तपाईँले यहाँ हेर्नुभयो, यो कौशीमा कमसेकम 200वटा गमला छन्। यो 200वटा गमलामा एउटा गमलाबाट कमसेकम चाहिँ नि 25देखि 50 केजी फल्छ। त्यो एउटा सामान्य कौशीमा चाहिँ नि 1000-1200 केजी उत्पादन गर्न सकिन्छ भने यो काठमाडौँ उपत्यकाभरि राम्रोसँग यसको खेती कौशीमा मात्रै गर्ने हो भने पनि यो उपत्यका चाहिँ नि ड्रागन फ्रुटमा आत्मनिर्भर हुनसक्छ। र अहिले हामीले देशको 40 जिल्ला जतिमा खेती गराएका छौँ र अबको 2 वर्ष पछाडि हामी ड्रागन फ्रुटमा चाहिँ राष्ट्रिय रूपमा हामी आत्मनिर्भर हुन्छौँ र तेस्रो वर्षदेखि हामी विश्व बजारमा जान सक्ने अवस्थामा छौँ। त्यो त एउटा सानो उदाहरण भयो। यस्ता थुप्रै चिजहरू छन्। तपाईँलाई एउटा सानो उदाहरण दिउँ। यो अगरवुड भन्ने एउटा मूल्यवान चाहिँ वनस्पति हो। यो वनस्पति चीनको हाइनान भन्ने र चीनका अन्य दक्षिणी क्षेत्रमा धेरै ठाउँमा खेती गरिएको छ र दक्षिण पूर्वी एसियामा धेरै ठाउँमा यसको चाहिँ खेती गरिएको छ। यो एउटै रुखबाट चाहिँ धेरै ठुलो आम्दानी लिन सकिने चिज हो र यो पनि हामीले चिनियाहरूसँग मिलेर काम गर्दैछौँ। 2016को 16मा चाहिँ चीनको हाइनान भन्ने प्रान्तमा एउटा अगरवुड सम्बन्धी विश्व सम्मेलन भएको थियो र त्यो विश्व सम्मेलनमा म पनि सहभागी हुन पाएको थिएँ। र यो अगरवुड चाहिँ आफैमा चाहिँ एउटा बासनादार रुख बन्दैन, यसलाई एउटा इनोकुलेसन प्रविधिबाट चाहिँ यसलाई बासनादार बनाउन सकिन्छ र त्यो इनोकुलेसन गर्ने विश्वका सबैभन्दा प्रसिद्ध वैज्ञानिक चाहिँ चीनको हाइनानमा हुनुहुन्छ, प्रोफेसर यान युङ भन्ने वैज्ञानिक हुनुहुन्छ र हामी अर्को महिना उहाँलाई नेपाल ल्याउने कोसिस गर्दैछौँ र उहाँको प्रविधि चाहिँ हामी नेपालमा प्रयोग गर्दैछौँ। र यदि त्यो प्रविधि सफल भयो भने नेपालमा रुखबाट, अघि मैले भनेको एग्रो फरेस्ट्रीबाट समृद्धि एकदम निकट। अहिले हामीसँग नेपालमा 20,000 भन्दा बढी मेच्योर्ड रुखहरू छन्। हामी यसपालि 15-20 वटा रुखमा चाहिँ चितवनमा प्रयोग गर्न खोजिरहेका छौँ र यसको सफलता चाहिँ राम्रोसँग चाहिँ यसको प्रतिफल राम्रो आयो भने हामी नेपालभरि चाहिँ यसको खेती गर्न सकिने जति ठाउँमा चाहिँ अर्को वर्षदेखि हामी खेती विस्तार गराउँछौँ। यद्यपि खेती विस्तार भइराखेकै छ, अहिले पनि 25-30 जिल्लामा यसको खेती भइरहेको छ।
अब मैले अलिकति सरलाई जिज्ञासा थप्न खोजेँ, जुन यो अगरवुड भन्ने जुन अब अहिले वनस्पतिको पिक्चर हामीलाई देखाउनु भयो होइन, फोटो देखाउनु भयो, त्यसको प्रयोजन चाहिँ के हो त?
हजुर हजुर,
खासमा हामीलाई केमा प्रयोग हुन्छ?
यो चाहिँ एकदमै हाई भ्यालु ट्री हो। अब यसको प्रयोग चाहिँ हाम्रो औषधिजन्य हाम्रो आयुर्वेदमा पनि धेरै उल्लेख छ। 4000 वर्षको लिखित इतिहास छ यसको।
र अहिले चाहिँ तपाईँको यो चाहिँ संसारको सबभन्दा महँगो पर्फ्युम, तेल र धुपको रूपमा प्रयोग हुन्छ। र यसको ठुलो बजार भनेको मध्यपूर्व हो, जहाँ धेरै मान्छेसँग पैसा धेरै छ त्यही ठाउँमा चाहिँ प्रयोग हुन्छ। औषधिको रूपमा कम प्रयोग हुन्छ, पहिले धेरै प्रयोग हुन्थ्यो, अहिले यसको मूल्य असाध्यै महँगो भएको हुनाले यो आयुर्वेदिक औषधिमा प्रयोग हुन्छ तर अलिक कम छ। तर यो चाहिँ तपाईँको एक किसिमले भन्ने हो भने विलासी चिज हो। तर हामीलाई चाहिँ नि विदेशी मुद्रा छोटो समयमा धेरै ठुलो सङ्ख्यामा ठुलो मात्रामा विदेशी मुद्रा ल्याउन सकिने भएको हुनाले यसलाई एक किसिमले भन्ने हो भने पैसाकै बोट भन्न सकिन्छ र यो चाहिँ हामीले बाहिर निर्यात गर्नुपर्छ यसलाई।
अब यहाँले यो ड्रागन फ्रुट्सको पनि बिरुवा देखाउनु भएको छ होइन?
हजुर,
नेपाली बजारमा यति बेला 1 किलो यो ड्रागन फ्रुट्सको कति रुपियाँ पर्छ सर, त्यो पनि भनिदिनुहोस् न।
नेपाली बजारमा अलिक पहिले त महँगोमा भित्रिएको थियो, 1200-1400 1500सम्म थियो। अहिले बजारमा चाहिँ एभरेज मूल्य भनेको 500 त्योभन्दा माथि छ।
यसका पनि जात हुँदा हो नि, जस्तो पहेँलो, सेतो, रातो होइन सर?
हो छ। तपाईँले यहाँ हाम्रो चित्रमा हेर्न सक्नुहुन्छ, यो रातो हो, यो बाहिर रातो, भित्र पनि रातो, यो बाहिर पहेँलो भित्र सेतो, यो बाहिर रातो भित्र सेतो, मोटामोटी यो तीन खालका छन्।
हजुर।
र अहिले चाहिँ तपाईँको चीन, भियतनाम, इजरायल जस्ता देशहरूले चाहिँ यसलाई अझ मोडिफाई गरेर अझ चाहिँ नि तपाईँको अरू अरू रङमा र अझ बढी फल्ने किसिमले पनि मोडिफाई गरेका छन्। ती चिजहरू नेपालमा आइसकेका छैनन्, तर यो तिनवटा चिज चाहिँ अहिले नेपालमा आएको छ र किसानहरूले जसले खेती गरेका छन् उनीहरूले राम्रो प्रतिफल लिन थालेका छन्। र यो चाहिँ तपाईँको तराईदेखि 1500 मिटरसम्मको उचाइमा घाम लाग्ने, पारिलो र पानी नजम्ने ठाउँमा खेती गर्न सकिने भएको हुनाले यो नेपालको झन्डै झन्डै आधा जसो क्षेत्रफल 75% जनसङ्ख्या बसेले ढाकेको र करिब नेपालको 50% जति भूभागमा यसको खेती गर्न सकिन्छ। यो एउटा उदाहरण मात्रै हो हैन, यो अगरवुड एउटा उदाहरण हो। यस्ता धेरै चिजहरू छन् जो चाहिँ छोटो समयमा एकदम उच्च र दिगो निरन्तर चाहिँ प्रतिफल दिइराख्ने र एक किसिमले भन्ने हो भनेदेखि नेपाल र नेपालीको जीवन स्तरमा आमूल परिवर्तन गर्ने खालका चिजहरू छन्। त्यसलाई चाहिँ अलिकति सरकारले नीति कार्यक्रमलाई चाहिँ मा राखेर यसको खेती प्रवर्धन गर्न अलिकति सहजीकरण गरिदियो भनेदेखि धेरै ठुलो चाहिँ देशले उपलब्धि गर्न सक्छ। तर अब अहिले चाहिँ गत वर्षदेखि चाहिँ के पनि गरेको छ भने प्रायः सबै प्रदेश सरकारले, सङ्घीय सरकारले र स्थानीय निकायहरूले चाहिँ यस्ता चिजहरूको खेती प्रवर्धनमा चाहिँ बजेट छुट्याएका छन्, कार्यक्रम राखेका छन्। तर काहीँ न काहीँ चाहिँ उहाँहरूको चाहिँ कार्यक्रममा ल्याक छ। जस्तो तपाईँलाई एउटा सानो उदाहरण दिउँ, गत वर्षको मौद्रिक नीतिमा गभर्नरले, नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले शुद्ध ड्रागन फ्रुट खेतीको बारेमा उल्लेख गर्नुभयो र यसमा चाहिँ कृषि लोन दिने भनेर चाहिँ उल्लेख गर्नुभयो। जुन कुरो चाहिँ अहिले तपाईँको कुनै पनि ब्याङ्कमा चाहिँ तपाईँले जानुभयो भने ब्याङ्कको चाहिँ कृषिमा चाहिँ अनुदान दिइने अथवा ऋण दिइने फलफुलको चाहिँ लिस्टमा ड्रागन फ्रुट पनि छ। ड्रागन फ्रुट खेती गर्ने मान्छेले चाहिँ सहुलियत ब्याजको चाहिँ ऋण पनि पाउँछ। तर के छ भन्नुहुन्छ भनेदेखि ऋण लिएपछि त्यो खेतीबालीको बिमा गर्नुपर्छ, तर बिमा गर्ने निकायको लिस्टमा चाहिँ ड्रागन फ्रुट खेती छैन। उसले ब्याङ्कले चाहिँ लोन दिन्छ, तर बिमा गर्ने कम्पनीहरूले चाहिँ ड्रागन फ्रुटको हामी बिमा गर्दैनौँ भन्छन् र अनि ड्रागन फ्रुट खेती गरिराखेको मान्छेले लोन लिनको लागि अनि कागती खेतीको बिमा गरेर देखाउनुपर्छ, नभएको खेतीको। साँचो कुरोलाई साँचो भन्नको लागि गलत कुरो चाहिँ गर्नुपर्छ। यस्ता कुरामा चाहिँ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। अब सरकारले चाहिँ ड्रागन फ्रुट खेतीको लागि चाहिँ लोन दिने, फ्यासिलिटी दिने हो भनेदेखि बिमा निकायले चाहिँ किन नगरिदिएको? यस्ता अरू अरू क्षेत्रमा पनि यस्ता थुप्रै समस्याहरू छन्। यस्ता समस्याको चाहिँ समाधान चाहिँ एउटा चिजको प्रवर्धन गर्दा त्यसमा पछाडि के के हडलहरू छन्, के के समस्याहरू छन्, त्यो पनि सरकारले सँगसँगै चाहिँ हेर्नपर्छ हैन। अहिलेको समस्या भनेको त्यो छ। नेपालमा अहिले व्यापक रूपमा यसको खेती गरिरहेका छन्, लोन पनि पाएका छन्, तर बिमा गर्ने कम्पनीहरूले बिमा गरिदिएका छैन। त्यो अबको 2-3 वर्षभित्रमा नेपाल त ड्रागन फ्रुट त निर्यात गर्ने देशमा पर्छ र फेरि नेपालको चाहिँ अरू देशको भन्दा मिठो छ, ठुलो छ, धेरै फल्छ र मिठो छ। यहाँको हावापानी यसको लागि चाहिँ उपयुक्त छ। यो मात्रै होइन, यस्ता अनेकौँ चिजहरू छन् जुन चाहिँ तपाईँले हामीले गरिरहेको परम्परागत गर्ने खेती प्रणालीभन्दा 10 गुणाभन्दा बढी आम्दानी दिन सक्ने चिजहरू छन्, त्यसको पहिचान गरेर त्यसलाई चाहिँ प्रवर्धनात्मक कार्यमा चाहिँ किसान हैन, स्थानीय निकाय र सरकार लाग्न जरुरी छ।
चीनको कृषि प्रविधिलाई नेपालमा प्रयोग गर्नका लागि के कस्ता कुराहरूको आवश्यक छ भन्ने पनि बताइसक्नु भएको छ। अब चाहिँ हामीहरू यो जुन कृषिको बारेमा जसरी जानकारी दिनुभयो, जे जस्ता कमजोरीहरू अहिले खास गरी बिमाको कमजोरी एउटा देखाइयो, यी कुराहरूको बारेमा अर्को कार्यक्रममा हामीहरू कुराकानी गरौँला। अहिले चाहिँ विशेषतः नेपाल र चीन बीचको सम्बन्धलाई यो कृषि क्षेत्रबाट भन्दा पनि अब चाहिँ यो पब्लिकेसनको तर्फबाट जनस्तरसम्म अभिवृद्धि गर्नको लागि चीन अध्ययन केन्द्र र मकालु प्रकाशन गृहले कस्ता कस्ता पुस्तकहरूको प्रकाशन गरेको छ, त्यसको रेस्पोन्स कस्तो छ, त्यसको बारेमा कुराकानी गरौँ। खास गरी चीन अध्ययन केन्द्रले र मकालु प्रकाशन गृहले अहिलेसम्म कस्ता कस्ता पुस्तकहरू प्रकाशन गरिसकेको छ?
हाम्रो विधानको उद्देश्य अनुसार नै नेपालको भूगोल, संस्कृति, कला, साहित्य, विकास, कूटनीति आदिको बारेमा चाहिँ नि आदान प्रदान गर्ने भनिएको छ। त्यो आदान प्रदान मुखले मात्रै भनेर हुँदैन, त्यसको लागि लिपिबद्ध चाहिँ नि चिज चाहियो। लिपिबद्ध भनेको चाहिँ नि विभिन्न किसिमको चाहिँ नि पुस्तक, पत्र पत्रिका, डकुमेन्ट्रीहरूको चाहिँ नि प्रकाशन गर्नुपऱ्यो, प्रसारण गर्नुपऱ्यो र आदान प्रदान हुनुपऱ्यो। अब चीन बुझ्ने, चीनको विकास कसरी भयो भन्ने कुरो चाहिँ बुझ्नको लागि हामीले त्यहाँका इन्टरप्रेनरहरूको चाहिँ बायोग्राफी पढ्नु पऱ्यो हैन। त्यहाँको चाहिँ नि प्रविधिको बारेमा चाहिँ हामीले बुझ्नु पऱ्यो। तपाईँलाई म एउटा एकैचोटि हामीले पब्लिस गरेको चाहिँ किताब म देखाउँछु, मा ख्वाथाङ र टेन्सेन्ट। टेन्सेन्ट भनेको त्यहाँको चाहिँ तपाईँको विच्याट भनेर जुन चिनिन्छ, क्युक्यू र विच्याट, त्यो संस्था र त्यसका संस्थापक मा ख्वाथाङ भन्ने व्यक्ति, उनले कस्तो चाहिँ सङ्घर्ष गरे, पहिले कस्तो अवस्थामा त्यो संस्था थियो र आज कहाँ पुग्यो हैन, त्यसको लागि कति मेहनत गर्नु पर्दो रहेछ भन्ने कुरो यो किताब पढ्यो भनेदेखि सबैले बुझ्छन्। चीनको विकास कसरी भयो भन्ने बुझाउनको लागि यी 6वटा किताब एकदमै उपयोगी छन् हैन। त्यो मध्ये तपाईँको एउटा यो विच्याटको भयो, अर्को यो तोङमिङचु र ग्री भन्ने छ हैन। यो ग्री भन्ने कम्पनी चीनको सबैभन्दा गए गुज्रेको एउटा सरकारी संस्था थियो। यो लेडिज यो यसको चाहिँ नि यहाँ यो काम गर्न यो तोङमिङचु भन्ने मान्छे त्यहाँ गएर चाहिँ काम गरिसकेपछि उहाँले त्यसलाई डेभलप गर्दै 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 अहिले विश्वको नम्बर 1 बनाउनु भयो र उहाँ आफै त्यसको चाहिँ अध्यक्ष पनि हुनुभयो यो संस्थाको हैन, सिइओ पनि हुनुभयो र यसलाई विश्वको नम्बर 1 बनाउनु भयो। अब त्यो नम्बर 1 बनाउनलाई कति दुःख गर्नु पर्यो होला, कति मेहनत गर्नु पर्यो होला, त्यो कथा यसमा छ। नेपालका सरकारी संस्थाहरू चाहिँ यसरी सकिएर गएका छन्। हिजोसम्म हाम्रो चाहिँ नि धान चामल निर्यात कम्पनी भन्ने थियो हैन, त्यो संस्थाको अहिले नाम निशाना छैन र हामी चामल किनेर खान्छौँ हैन। अब यस्ता थुप्रै संस्थाहरू छन् जुन चाहिँ नि अहिले समाप्त भइसके, निजीकरणका नाममा बेचिसके। तर एउटा गए गुज्रेको संस्थालाई एउटा राम्रो मान्छेले चाहिँ कसरी बनाउन सक्दो रहेछ भन्ने उदाहरणको लागि यो उपयोगी हुन्छ। त्यस्तै तपाईँको वाङ चियालिन र तालिबान वान्ता, तालिबान वान्ता भनेको वान्ता ग्रुप भनेको चीनको सबैभन्दा ठुलो तपाईँको यो हाउसिङमा यो डेभलपरमा चाहिँ काम गर्ने एउटा संस्था हो। त्यो एउटा संस्था चाहिँ तपाईँ चीनमा जानुभयो भने चीनको अधिकांश सहरका सबभन्दा ठुला घरहरू यो व्यक्ति र यो कम्पनीले बनाएको हो र यसको प्रसिद्धिले गर्दाखेरि यिनीहरूले अहिले अमेरिका र बेलायतमा पनि ठुलो व्यापार विस्तार गरेका छन्। भनेपछि हामी नेपालीहरूले पनि काम गर्दाखेरि चाहिँ नि गर्न नसकिने भन्ने कुरो केही छैन भन्ने शिक्षा यसले दिन्छ हैन। रन्चङ फै र हुवाई भन्ने मोबाइल आज उसले चाहिँ नि तपाईँको संसारमा ठुला भनिएका कम्पनीहरूलाई एकलौटी टक्कर दिएर हैन अरू बाई प्रडक्टहरूमा गएर भर्खर एउटा न्युज आएको थियो, अबको अर्को वर्षदेखि चाहिँ उसले चाहिँ इलेक्ट्रिक कार पनि विश्व बजारमा सबभन्दा चाहिँ आधुनिक, सबैभन्दा सुविधा सम्पन्न र एकदम प्रतिस्पर्धी मूल्यमा चाहिँ बजारमा ल्याउँदैछ। हैन एउटा सामान्य मान्छे जो चाहिँ नि तपाईँको पेटभर खान पुग्दैन थियो उसको इतिहास पढ्नुभयो भने आज विश्वका धनाढ्यभित्र पर्छन् र यी सबै मान्छे जीवितै छन् हैन। त्यसै गरी तपाईँको ज्याकमा र अलिबाबा, ज्याकमाको बारेमा धेरै बताइराख्नु पर्दैन। एउटा सामान्य साइकलमा चढेर टुरिस्ट घुमाउने चाहिँ एउटा केटो आज विश्वको चाहिँ धनाढ्य भएर चीनमा चाहिँ नि अब उसको चाहिँ राजस्वको चाहिँ योगदान धेरै ठुलो छ, यी सबै संस्थाहरूको योगदान ठुलो छ। त्यस्तै उरन पाओ भन्ने एकजना चाहिँ नि कृषि अभियन्ता हुनुहुन्छ, उहाँ त अहिले बित्नुभयो, उहाँको छोराले चाहिँ त्यो गाउँलाई हेर्नुहुन्छ। ख्वासी भन्ने एउटा गाउँ छ, त्यो चीनको सबैभन्दा गरिब गाउँ थियो र उहाँको चाहिँ नि मेहनत र प्रयत्नले अहिले चीनको सबैभन्दा सम्पन्न गाउँ भएको छ। उहाँहरूको आफ्नै 74 तलाको होटल छ, उहाँहरू हेलिकप्टरमा सवार गर्नुहुन्छ। आफ्नो निजी घर नभएको चाहिँ नि व्यक्ति त्यहाँ कोही पनि छैन, कमसेकम दुईवटा तिनवटा चाहिँ BMW स्तरका कारहरू छन्। त्यसको चाहिँ एउटा गरिब गाउँ संसारको धनी कसरी भयो भन्ने कथा यसमा छ। अब त्यसै गरेर चाहिँ तपाईँको नेपालीहरू धेरै चीनमा व्यापार गर्न जान्छन्, उनीहरूलाई अलिकति सहज होस् भन्ने किसिमले चाहिँ हामीले होटल कोठामा गरिने कुराकानी नामको किताब नेपालीमा अनुवाद गरेका छौँ। त्यसै गरी होटल लबीमा बोलिने भाषा भनेर चाहिँ हामीले यो चाइनिज, अङ्ग्रेजी र नेपाली तिनवटा भाषामा प्रसारण गरेका, प्रकाशित गरेका छौँ। होटल तथा डाइनिङ हलमा बोलिने अङ्ग्रेजी, नेपाली, चाइनिज, उनीहरूले चाहिँ खास यो अङ्ग्रेजी सिक्नको लागि अङ्ग्रेजी भनेर चाहिँ उनीहरूले गरेका थिए र अब यसमा नेपाली शुद्ध भएपछि यसमा चाहिँ तिनटै भाषा छ, नेपाली, अङ्ग्रेजी, चाइनिज। अब यो भनेको चीनमा जान चाहने जोसुकैले पनि पढ्नुपर्ने किताब, सबभन्दा पहिलो एयरपोर्टबाट ओर्लिने बित्तिकैदेखि काम लाग्ने अथवा यहीँ अहिलेदेखि तपाईँको चाहिँ माइन्ड मेकअप गरेर होटल बुक गर्नदेखि लिएर तमाम कुरो, पहिलो भनेको त त्यहाँ प्रवेश हुँदादेखि चाहिँ जे बोलिन्छ ती कुराहरूलाई चाहिँ सहजीकरण हुने खालका चिजहरू हामीले प्रकाशन गरेका छौँ। र त्यस्तै हाम्रो नेपाल चिनिने चिजहरू पनि उहाँहरूले चाहिँ हामीसँग माग्नु भएको छ, कुन कुन किताब चाहिँ तपाईँहरूको चाहिँ हामीले हाम्रो चाइनिज भाषामा छाप्यौँ भने नेपालको बारेमा चिनियाहरूले सहज रूपमा बुझ्न सक्छन्, ती किताबहरू दिनुहोस् भनेर अहिले हामीले केही दिइसकेका छौँ, छापिसकेको छ। जस्तो चीनमा चाहिँ मुनामदन छापिएको छ चिनिया भाषामा। अब नेपालको भूगोल, संस्कृति, इतिहास, यहाँको कूटनीति, यहाँको राजनीतिक परिवेश झल्किने किताबहरू हामी छनौट गरिरहेका छौँ र यो नेपाल चीन पब्लिकेसन ब्युरोको मिटिङमा हामी त्यसलाई राख्छौँ। त्यो अहिले चाहिँ यो कोभिडको कारणले चाहिँ नियमित हुन सकेको छैन। त्यो नियमित हुने बित्तिकै हामीले चाहिँ कम्तीमा उहाँलाई चाहिँ 40-50वटा टाइटलको किताबहरू चाहिँ हामी दिन्छौँ। त्यो उहाँहरूले चाहिँ चाइनिज भाषामा छाप्नुहुन्छ र हामीले त अहिले काम सुरु नै गरिसकेका छौँ। हामीले कमसेकम चाहिँ 40वटा जति किताब नेपाली भाषामा छापिसकेका छौँ र 100-200वटा किताबहरू हामीले छनौट गरेका छौँ। हाम्रो पत्रचार भइरहेको छ, कुनैमा हाम्रो एग्रिमेन्ट भइसक्यो, कुनै हुने क्रममा छ। र अब हामीहरूले चाहिँ नेपाली पाठकले चिनिया किताबहरू अनुवाद गरेको किताब पढिसकेपछि त्यसलाई केही न केही प्रभाव परोस्, कस्तो खालको प्रभाव बढी परोस् भनेदेखि उसको जीवन स्तरमा सुधार हुने चाहिँ प्रेरणा पाओस्। आर्थिक वृद्धि, व्यापारिक वृद्धि, कृषिको वृद्धि, हैन, औद्योगिक वृद्धि, प्राविधिक ज्ञान बढ्ने खालको चिज चाहिँ अब जस्तो अहिले हामीले चाहिँ फास्ट ट्रेन, अब नेपालमा पनि ट्रेनको चर्चा भइरहेको भएको हुनाले त्यो फास्ट ट्रेनको चाहिँ उत्पत्ति र विकास कसरी भयो त्यहाँ, हैन, अहिले के अवस्था छ र अब भविष्यमा के छ, त्यस सम्बन्धी लेखिएका किताबहरू हामी यहाँ प्रकाशन गर्न लागेका छौँ। ताकि अब नेपालमा चाहिँ नि बन्ने पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेल, हैन, बनाउने निर्माताहरूलाई पनि सहज होस् भन्ने उद्देश्यले चाहिँ हामीले त्यस्तो खालको किताबहरू भनेको अहिलेको आधुनिक प्रविधि त्यहाँ चाहिँ के विकास भएको छ त्यसलाई चाहिँ हामी त्योसँग रिलेटेड, त्योसँग चाहिँ नि सान्दर्भिक किताबहरू चाहिँ यहाँ ल्याएर हामी नेपालीहरूलाई को बिचमा पस्कन चाहन्छौँ र चिनियाहरूले पनि त्यही चाहेका छन् र हामी यहाँको छनौट गरेर उनीहरूलाई दिने हाम्रो कार्यक्रम रहेको छ।
र हामी लगभग कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ। एउटा छोटो प्रश्नको छोटै जवाफको अपेक्षा छ होइन।
हजुर
नेपालका धेरै राजनेताहरू विदेश भ्रमणमा जानुहुन्छ र खास गरी चीनमा जाने त प्रशस्तै हुनुहुन्छ।
हजुर।
अब उद्योगी, व्यवसायी हजुरहरू जस्ता व्यक्तित्वहरू पनि त्यहाँ जानुहुन्छ र सबैले चीनको विकास, चीनको समृद्धिको कुरा गर्नुहुन्छ, तर त्यो चीनको समृद्धि कसरी भयो भन्ने कुरातिरको अध्ययन पनि अलिअलि त नभएको होइन, भइरहेको छ। तर यहाँ जस्तो एउटा व्यवसायी पनि भएको नाताले र चीन र नेपाल बीचको सम्बन्धलाई जनस्तरसम्म अभिवृद्धि गर्नको लागि यत्तिका वर्षदेखि काम गरिरहनु भएको व्यक्तित्वलाई हाम्रो प्रश्न चाहिँ के हो भने चीनको समृद्धिलाई नेपालले भित्र्याउनको लागि के कस्ता नीतिहरू तर्जुमा गर्नुपर्छ, छोटो शब्दमा भन्नुहुन्छ?
पहिलो कुरो त तीव्र इच्छा शक्ति चाहियो, उच्च इच्छा शक्ति चाहियो। त्यहाँ जाँदा ओहो भनेर मात्रै भएन, यो कसरी गरे र हामी कसरी त्यो गर्न सक्छौँ भन्ने कुरा चाहिँ हुनु पर्यो। तपाईँलाई म एउटा सानो उदाहरण दिउँ। 2 वर्ष अगाडि एउटा सम्मेलन भएको थियो नेपाल र चीनको चाहिँ लेखक प्रकाशकहरूको बेजिङमा। त्यहाँ गएको बेला त्यहाँ चाहिँ लाखौँ किताबहरू प्रदर्शनीमा राखिएको थियो। अब यसमध्येबाट तपाईँहरू चाहिँ कुनै नेपालीमा अनुवाद गर्न चाहनुहुन्छ भने छान्न सक्नुहुन्छ भन्दाखेरि मैले 6वटा किताब छानेँ। लाखवटा किताबबाट, 1 लाख किताबबाट 6वटा किताब किन छाने भन्दा यो 6वटा किताब चाहिँ चीन बनाउने चाहिँ प्रमुख किताबहरू थिए, घटनाहरू थिए, कथाहरू थिए। त्यसकारण यो कथाले नेपाल पनि बनाउन केही मद्दत पुग्छ कि भनेर मैले ल्याएँ। त्यसै गरी चाहिँ कोही पनि मान्छे त्यहाँ जाँदाखेरि उहाँलाई चाहिँ के लाग्यो त्यसको अनुभव ल्याएर यहाँ प्रयोग गराउनु पऱ्यो क्या। अब हामी त प्रयोग गर्ने मान्छे त होइनौँ, नीति निर्माता त होइनौँ। तपाईँले अघि भनेको जस्तो उच्च स्तरका मान्छे जाँदाखेरि चाहिँ कमसेकम जसले यहाँ आएर चाहिँ त्यो इम्प्लिमेन्टेसन गर्न सक्छ तिनीहरू बढी सचेत भइदिनु पऱ्यो। अब त्यसो भयो भनेदेखि चाहिँ त्यो छिटै चाहिँ नि त्यहाँको चाहिँ अनुभवहरू चाहिँ आदान प्रदान हुन्छ र त्यो काम गर्न सकिन्छ। तर अब यहाँ त विभिन्न चाहिँ नि अब विदेशी चलखेलका कुराहरू पनि सुनिन्छ होइन। अब यहाँ अहिले तपाईँले चाहिँ सुनिराख्नु भएको छ, बजारमा यस्तो चाहिँ प्रोपोगन्डा गराइन्छ, चिनिया सुई हान्यो भनेदेखि इन्डिया जान पाउँदैन अरे, इन्डियाको सुई हान्यो भने चिन जान पाइँदैन अरे। त्यस्तो पनि हुन्छ। एउटा मानव स्वास्थ्यसँग चाहिँ यस्तो सेन्टिमेन्टल चाहिँ खेलबाड गर्न पाइन्छ होइन। यी यस्ता अफवाहले पनि हाम्रो चाहिँ विकास, हाम्रो अवधारणा चाहिँ कुण्ठित बनाएको छ।
हवस्, यहाँको महत्त्वपूर्ण संवाद र समयको लागि रे मिडिया ग्रुपको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो विचार राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
रे मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारीमा आज हामीले चीन अध्ययन केन्द्रका सल्लाहकार तथा मकालु प्रकाशन गृहका प्रोप्राइटर वासुदेव ढकालसँग नेपाल चीन सम्बन्ध, नेपाल र चीनबीचको सम्बन्ध जनस्तरसम्म अभिवृद्धि गर्न प्रकाशनका माध्यमबाट पुर्याइएका योगदानहरू र चीनले कृषि क्षेत्रमा प्राप्त गरेका विविध उपलब्धिहरूलाई नेपालमा कसरी भित्र्याउन सकिन्छ भन्ने लगायतका विविध विषयमा कुराकानी गर्यौँ। हवस् त, आजको लागि कार्यक्रम हिमाल वारिपारी यति नै। यहाँको जानकारीको लागि कार्यक्रम हिमाल वारिपारी www.renewsdaily.com बाट यहाँले हेर्न र पढ्न पनि सक्नुहुनेछ। हवस् त, कार्यक्रमबाट म रमेश हतुवारीलाई पनि बिदा दिनुहोस्। फेरि भेटौँला। नमस्कार।